19 वर्षका दावा शेर्पाको लास यति बेला नेपाल आइपुगेको छ। यति बेला परिवारले यो लास बुझ्दै हुनुहुन्छ, देखाउँदैछौँ दर्शकवृन्द। उहाँको आमाको यति बेला रुवाबासी भएको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ दर्शकवृन्द, देखाइरहेका छौँ। 19 वर्षको छोराको यो लास देख्दा आमा निकै भावविह्वल हुनुभएको छ। चन्द्र श्रेष्ठको टिमले यति बेला उहाँको शवलाई नेपाल ल्याइ पुर्याएको छ, देखाउँदैछौँ दर्शकवृन्द। यति बेला उहाँको शव घर लैजाँदै हुनुहुन्छ। 19 वर्षका दावा शेर्पाको शव यति बेला आइपुगिसकेको अवस्था रहेको छ, देखाइरहेका छौँ। चन्द्र श्रेष्ठको टिमले यति बेला दावा शेर्पाको लासलाई नेपाल ल्याइ पुर्याएको छ, देखाउँदैछौँ दर्शकवृन्द, देखाइरहेका छौँ। यति बेला उद्धारको टिमले उहाँलाई सम्झाउँदै हुनुहुन्छ। आमा र दिदी, दावा शेर्पाको आमा र दिदीलाई यति बेला हामी देखाउँदैछौँ। दर्शकवृन्द, यति बेला 19 वर्षका दावा शेर्पाको शव नेपाल आइपुगेको छ, हामीले देखाइरहेका छौँ। दावा शेर्पाका बुवाले यति बेला छोराको लास निकाल्दै हुनुहुन्छ, देखाउँदैछौँ। यति बेला नेपाल प्रहरीले पनि उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दावा शेर्पाको लास आइसकेको छ। पढ्नको लागि दावा शेर्पा जापान गएका थिए। जापान गएको केही महिनामै उहाँको निधन भएको थियो र यति बेला उहाँको शव नेपाल आइपुगेको छ र उहाँको परिवारले यति बेला शव बुझ्दै हुनुहुन्छ। जुन दृश्य यति बेला हामी तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुनेछ, धेरै लासहरू छन्। ती लासहरूको बीचबाट आफ्नो छोराको लास चिनेर यति बेला एउटा निर्दोष बाबुले छोराको लास बुझ्दै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाउँदैछौँ। दर्शकवृन्द देख्न सक्नुहुनेछ, 19 वर्षका दावा शेर्पाको लास यति बेला नेपाल आएको छ। यति बेला उहाँको परिवारले यो शव बुझेर बाहिर लिएर आउँदै हुनुहुन्छ। 19 वर्षका दावा शेर्पा केही गर्छु भनेर जापान गएका थिए। दर्शकवृन्द, जापानबाट उनको शव अहिले यसरी नेपाल आइपुगेको छ। दर्शकवृन्द, देखाउँदैछौँ 19 वर्षका दावा शेर्पाको लास यति बेला नेपाल आइपुगेको छ। यति बेला परिवारले यो लास बुझ्दै हुनुहुन्छ, देखाउँदैछौँ दर्शकवृन्द। उहाँको आमाको यति बेला रुवाबासी भएको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द देखाइरहेका छौँ। 19 वर्षको छोराको यो लास देख्दा आमा निकै भावविह्वल हुनुभएको छ, देखाउँदैछौँ दर्शकवृन्द। चन्द्र श्रेष्ठको टिमले यति बेला उहाँको शवलाई नेपाल ल्याइ पुर्याएको छ, देखाउँदैछौँ दर्शकवृन्द। यति बेला उहाँको शव घर लैजाँदै हुनुहुन्छ। 19 वर्षका दावा शेर्पाको शव यति बेला आइपुगिसकेको अवस्था रहेको छ, देखाइरहेका छौँ। चन्द्र श्रेष्ठको टिमले यति बेला दावा शेर्पाको लासलाई नेपाल ल्याइ पुर्याएको छ, देखाउँदैछौँ दर्शकवृन्द, देखाइरहेका छौँ। यति बेला उद्धारको टिमले उहाँलाई सम्झाउँदै हुनुहुन्छ। आमा र दिदी, दावा शेर्पाको आमा र दिदीलाई यति बेला हामी देखाउँदैछौँ।
यति बेला आमा पनि यही दर्शकवृन्द देखाउँदैछौँ। यति बेला 19 वर्षका दावा शेर्पाको शव परिवारले बुझेर लैजाँदै हुनुहुन्छ। यो दृश्य देखाइरहेका छौँ। यति बेला चन्द्र श्रेष्ठजीलाई पनि हामीले देखाउँदैछौँ। उहाँकै पहलमा यति बेला 19 वर्षका दावा शेर्पाको यो शव नेपाल आइपुगेको हो, देखाउँदैछौँ। 19 वर्षका दावा शेर्पाको यो शव यति बेला परिवारले बुझिसके पश्चात चाहिँ घर लैजाँदै हुनुहुन्छ। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको शव आइसकेको अवस्था रहेको छ। उहाँको परिवारले यति बेला यो शव बुझेर घर लैजाँदै हुनुहुन्छ। उहाँको भाइलाई यति बेला हामी देखाउँदैछौँ। दर्शकवृन्द, उहाँको परिवारमा यति बेला निकै निकै ठुलो वज्रपात परेको छ। एकदमै धेरै भाइरल बनेको छ पसल होइन, ऱ्याप्सन जिन्स टेलर भनेर भन्ने बित्तिकै अहिले त ठ्याक्कै टिकटकमा हेऱ्यो भने टिकटकमै वा वा जता हेऱ्यो त्यतै एकदमै धेरै चर्चा रहेको छ। के छ, मान्छेहरू चाहिँ कतिको आइरहेका छन्, ग्राहकहरूले कतिको सन्तुष्ट लिइराख्नु भएको छ तपाईँको पसलबाट?
हजुरहरूको चाहिँ दर्शक र हाम्रो ग्राहक उहाँहरूले हाम्रो काम देखेर यति मन पराइदिनु भएको छ कि सो मैले प्रत्येक भिडियोमा भनेको छु र उहाँहरू चाहिँ हाम्रोमा आउनुहुन्छ, एउटा पाइन्ट बनाउनुहुन्छ अनि उहाँहरूले फेरि एकछिनपछि अथवा के सोध्नुहुन्छ अनि हाम्रो पाइन्ट बन्छ राम्रो त बन्छ नि भनेर सोध्नुहुन्छ।
ग्राहक
अनि हामीले बनाएर उहाँलाई दिइसकेपछि उहाँले फेरि आफ्नो आफन्तहरू ल्याउन आउनुहुन्छ र आफैले पनि एउटा दिन ठाउँमा 5वटा अर्को अर्डर दिनुभएको छ, धेरैले दिनुभएको छ, त्यस्तो रेकर्डहरू छन्।
हजुर, अब नयाँ वर्ष लागेको छ, के छ अफर, के छ ग्राहकको लागि?
हजुर, नयाँ वर्षको अफर हाम्रो 1 रुपियाँमा पाइन्ट भन्ने थियो। जुनै कस्टमरले पनि हामी कहाँ आउनुहुन्छ, हामीलाई अर्डर दिनुहुन्छ, उहाँले चाहिँ हामीलाई जतिको अर्डर दिनुभएको छ र त्यसको बराबर 1 रुपियाँ राखेर उहाँलाई रिटर्न गर्ने चाहिँ हामीले यो लक्की ड्रमा खोल्दैछौँ। 1 गते खोल्ने भन्ने कुरा थियो, सायद नभए होला जस्तो छ, किन हामी जसलाई बोलाएका थियौँ उहाँ आउनु भ्याउनु भएन, त्यसले गर्दाखेरि 2-4 दिन ढिला होला, तर हामी खोल्छौँ। र उहाँलाई चाहिँ हामीले लक्की ड्रको जसको नाम निस्किन्छ उहाँलाई 1 रुपियाँ हामीले आफैले राखेर चाहिँ बाँकी सबै पैसा उहाँलाई रिटर्न गर्छु। होइन मलाई पैसा चाहिँदैन, त्यही बराबर चाहिँ हामीलाई कुनै एउटा पाइन्ट बनाइदिनुहोस् अथवा ज्याकेट बनाइदिनुहोस् भन्नुभयो भने हामी त्यसको लागि फेरि उहाँलाई बनाएर दिन्छौँ।
ओके, जिन्सको प्यान्ट र जिन्सको ज्याकेटहरू चाहिँ अब म्याक्सिमम् जान थालेको छ, त्यो बाहेक अन्य भेराइटीहरू चाहिँ के के रुचाउँदो रहेछन् ग्राहकहरूले?
ग्राहकहरूले चाहिँ तपाईँको ट्विल पाइन्टहरू अलिक मन पराइरहनु भएको छ होइन, र जिन्समा पनि कस्तो मन पराइरहनु भएको छ भने कटन चाहिँ मन पराउनुहुन्छ धेरै जस्तो, किन गर्मीको लागि तपाईँको त्यो पसिना सोच्ने होइन, अब पोलिस्टरले चाहिँ पोल्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब अहिले जिन्सको लागि ज्याकेटहरू पनि अहिले अर्डर धेरै आइरहेको छ।
ओहो, ओके,
यो पनि हाम्रो एउटा नारायण थानबाट आउनुभएको हुन्छ हाम्रो ग्राहक, उहाँले चाहिँ हाम्रो भिडियो हेरेर आउनुभएको र उहाँले चाहिँ यो ज्याकेट आफूले चाहिँ मलाई फोटो पठाइदिनु भएको थियो, त्यो फोटो अनुसारको यो बनाएर चाहिँ हामीले उहाँलाई दिन्छु।
वाउ, वाइटमा है, हजुर,
उहाँ अब हजुरहरू आज आउनुभयो, भोलि आउनु भएको भए सायद यो हुन्न थियो होला होइन, लिएर जानुहुन्थ्यो।
हजुर, वाउ, कस्तो राम्रो रहेछ है यो त।
यो
ओ my God,
उहाँले हामीलाई जस्तो फोटो दिनुभएको छ, यसको यो पकेटको डिजाइनदेखि लिएर चाहिँ हामीले यसको धागो पनि उहाँले जस्तो हामीलाई फोटो हालिदिनु भएको छ त्यस्तै नै बनाउने कोसिस गरेका छौँ।
हजुर, वाउ, एकदमै राम्रो रहेछ। कति हजारमा तयार भयो दाइ यो ठ्याक्कै?
हजुर, यो चाहिँ हामीले 3000 बनाइदिउँ उहाँलाई। हजुर,
हजुर, तर बाहिर मार्केटमा यदि यो किन्नु पर्यो भने 6000 7000 घटी आउँदैन।
यही जापानिज कपडामा तपाईँले किन्नुभयो भने लगभग मेरो विचारमा 20,000 जति पर्छ होला जापानिजमा चाहिँ।
ओ my God,
तर यो जापानिज त होइन, यो इन्डियन हो होइन।
तर बाहिर किन्नु पर्यो भने 6-7 हजार घटी चाहिँ आउँदैन, त्यति पर्छ।
पाइन्छ, त्यति चाहिँ पर्छ, त्यति पर्छ नै यो।
तर ऱ्याप्सन जिन्स टेलरमा चाहिँ अलि सस्तो छ, क्वालिटीको छ।
ऱ्याप्सन जिन्स टेलरमा चाहिँ अलिक सस्तो। हामी चाहिँ कस्तो भने एक त काम पनि गर्ने र जुन हाम्रो कस्टमर हुनुहुन्छ उहाँहरूलाई चाहिँ सस्तोमा राम्रो लगाउनु दिउँ, त्यो हिसाबले पनि हामीले अलिक सस्तोमा गरिरहेको।
हजुर, ओ my God, जस्तो डिजाइन आयो त्यस्तै डिजाइन तपाईँले बनाउनुहुन्छ नि होइन?
हजुर, कोसिस जारी छ, कोसिस। हजुरलाई लिएर आउनु न कुनै डिजाइन म सेम बनाएर अनि बनाइदिन्छु, हजुरले हालिदिनु होला भिडियोमा बनाएर हजुरलाई मन परेको।
ओके, लेडिजहरू चाहिँ कतिको आउनुहुन्छ त यहाँ?
लेडिजहरू आउनुहुन्छ, प्राय जेन्ट्सै आउनुहुन्छ र उहाँको श्रीमतीहरू लिएर आउनुहुन्छ।
आउनुहुन्छ, डिजाइन लिएर आउनुहुन्छ? हजुर
फेरि उहाँले आफ्नो राम्रो लुगा भएपछि उहाँको श्रीमती लिएर आउनुहुन्छ, फेरि 2टा 3टा अर्डर दिनुहुन्छ।
हजुर, ओ my God,
प्रायः जस्तो श्रीमानले श्रीमती लिएर आउनु भएको छ धेरै जस्तो चाहिँ।
धेरै जस्तो है।
हजुर।
अब कलाकारहरू पनि एकदमै धेरै आएर यहाँबाट जिन्सहरू लगेको म आफैलाई पनि थाहा छ, हामीले पनि कति धेरै जिन्सका प्यान्ट।